बालेन सरकारले अब उद्योगमा चमत्कारिक क्रान्ति गर्दैछ। धेरैको गुमेको जागिर फिर्ता हुँदैछ, घरमा चुलो बल्दैछ र बालबच्चाले अब गुणस्तरीय शिक्षा प्राप्ति गर्नेछन्। त्यो के हो जसले अब नेपालको उद्योगलाई क्रान्तिमा बदल्दैछ? र आउनुहोस्, ढिला नगरी चर्चा गर्नेछु। तपाईँहरू यो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। देशमा द्वन्द्वकालको समयमा सरकारी कम्पनीहरू धेरै नै बन्द भएका थिए, जुन महेन्द्र राजाको पालामा सञ्चालन भएको थिए। त्यो मध्ये नेपालको एउटा ठुलो त्यस्तो कम्पनी जसले देश मात्रै नभएर विदेशमासम्म निर्यात गर्थ्यो, त्यो हेटौडाको कपडा उद्योग कम्पनी। त्यो कपडा कारखाना अहिले बन्द अवस्थामा छ, ध्वस्तै छ, जीर्ण अवस्थामा पुगिसकेको। आज मात्रै बालेन शाहले आफ्नो उद्योग तथा वाणिज्य मन्त्रालयको टिम मन्त्रीसहित पठाएर अवलोकन गरेर अब मर्मत सम्भार गर्नका लागि निर्देशन समेत दिइसकेका छन्। अब देशमा एउटा अर्को सरकारी कम्पनी जो बन्द अवस्थामा रहेको सञ्चालन हुँदैछ। अब कपडा नेपालमै पुनः उद्योग हुँदैछ, देशमा पनि प्रयोग गर्न पाइने र विदेशमा समेत निर्यात गर्ने तरिकाले एकदम गुणस्तरीय कपडा उद्योग सञ्चालन गर्ने बालेन शाहको यो भिजन रहेको छ। अब देशमा कस्तो क्रान्ति हुन्छ, अब कतिका जागिरहरू गुमेका जागिरहरू फिर्ता हुन्छन् र कतिको रोजीरोटी अब त्यो उद्योगले दिन्छ, त तपाईँ हामीहरूले अब छिट्टै नै थाहा पाउँदैछौँ। अब बालेन सरकारको स्पिड अब उद्योगतिर पनि, विशेष गरेर अब बन्द भएका सरकारी उद्योगहरू अब तुरुन्तै एकपछि अर्को सञ्चालन हुँदै थियो र विगतका सरकारहरूले व्यवस्थापकीय कमजोरी देखाउँदै बन्द गर्दै विभिन्न प्राइभेट कम्पनीहरूलाई सहयोगार्थ बन्द गराएका थिए भनेर एकदम विगतका सरकारहरू आलोचनामा छन्। अब बालेन सरकारले यी सबै कम्पनीहरू मर्मत सम्भार गरेर अब सञ्चालन गर्ने र धेरैलाई कामको सिर्जना गर्ने, अब रोजगारीको सिर्जना गर्ने भएका छन् नेपालमा। बालेन शाहको तपाईँहरूलाई यो रफ्तारको काम कस्तो लाग्छ, बालेन शाहको यो मन्त्रीमण्डल कस्तो लाग्छ, त्यो तल कमेन्ट गर्नुहोला। के बालेन शाहको यो काम ठिक छैन त? बालेन शाहलाई अब सुशासनको लागि अघि बढ्दैछन्, देश विकासको लागि अघि बढ्दैछन् भन्न नमिल्ने हुन्छ होला त? बिल्कुल हुँदैन। अब देशमा रफ्तार रूपमा उद्योगहरू सञ्चालन गर्ने बालेन शाहको यो भिजन छ। कृपया तपाईँहरूलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न जरुर नभुल्नुहोला। र अन्तिममा म फेरि एकदम तपाईँहरूलाई रिक्वेस्ट गरेँ, मेरा हौसलाका लागि एक सब्सक्राइब गरिदिनु होला। ओके।